के परिवर्तनका संवाहक तपाईँ जतिजना आज यो भवनमा हुनुहुन्छ, यहाँहरू सबै मैले मेरो दृष्टिकोणबाट चाहिँ तपाईँहरू नै परिवर्तनका संवाहक हुनुहुन्छ। स्वीकार गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ यहाँहरू? यदि गर्नुहुन्न भने परमेश्वरले हामीलाई जुन कुराको लागि बोलाउनु भएको छ त्यो कुरालाई तपाईँले स्वीकार गर्नुभएको छैन। योसेफलाई परमेश्वरले परिवर्तनको संवाहक बनाउनु भयो, हामीले अगाडि नै सुनिसक्यौँ। यहाँहरू सबैलाई मेरो गणतान्त्रिक र सङ्घीय अभिवादन स्वीकार गर्नुहोस्। सालोम। ओके ओके, अब म यहाँ पोइन्ट नगरिएका केही कुराहरू म अहिले यहाँहरूको सामुन्ने बताउन चाहन्छु। यो एकीकरण आफैमा सन्देश हो कि अब देश उही स्थितिमा रहन सक्दैन, अब समाज उही अवस्थामा रहन सक्दैन, विभेदमा रहन सक्दैन। विभेदलाई हामीले स्वीकार गरेको कारणले गर्दा आज देशमा द्वन्द्व अझ चर्कँदै गइराखेको छ। यो कारण नै विभेद हो। विभेदको अन्त हुनुपर्छ। त्यसमा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हामी अहिले क्रिस्चियन समुदाय हौँ। म एउटा पार्टीको व्यक्ति मात्र होइन। म किन त्यो पार्टीमा छु म भन्दिनँ अहिले तपाईँहरूलाई, सबै कुरा भन्दिनँ मैले, मेरो समय पनि छैन। मलाई शुभकामना दिन बोलाइएको हो। कारण छ, जनजागरण पार्टी सुरुवात हुँदादेखि नै म छु। हाम्रो पिङ्कलाजी यहाँ साक्षी हुनुहुन्छ, मैले भन्दिनँ उहाँलाई चाहिँ। ओके, यहाँ रामप्रसादजी हुनुहुन्छ। त्यसकारण हामी कति सङ्घर्ष गरेर क्रिस्चियन समुदायलाई राजनीति चेतना दिनुपर्छ, किनभने पोलिटिक्सले नै देशलाई समाजलाई नेतृत्व गर्ने हो र त्यो नेतृत्व गर्ने व्यक्ति चाहिँ परमेश्वरका मानिसहरू हुन् भन्ने कुरा भन्दै आएका छौँ। अब यहाँनिर आजको स्थिति के हो त? आजको परिस्थिति के हो? हामी खालि हिजोका कुरा मात्रै नगरौँ, आउने चाहिँ आकाशको फल आँखा तरी मर भन्ने कुरा पनि नगरौँ, तर अहिलेको अवस्था चाहिँ के हो, अहिलेको आवश्यकता चाहिँ के हो, त्यतातिर हामी ध्यान दिनुपर्छ। हामी रेलेभेन्ट हुन सकेनौँ भने, हामी समय सापेक्ष हुन सकेनौँ भने हाम्रा भाषणहरू व्यर्थ हुन्छन्। अहिलेको देशको आवश्यकता के हो? आज प्रजातन्त्र दिवस हो। म 46 साललाई एकचोटि फेरि स्मरण गराउन चाहन्छु। म त्यति बेलाको घाइते हुँ। म विद्यार्थी राजनीति गर्दाखेरि प्रजातान्त्रिक आन्दोलनमा म घाइते भएँ, धन्न शहीद होइन। तर अहिले मैले जुन परिवर्तन देखिराखेको छु मेरो चित्त बुझिराखेको छैन र आज प्रजातन्त्र दिवस मनाउन मलाई मेरो दिलले मानेको छैन। किन मानेको छैन? हिजो हामी जहानिया शासन थियो, जहानिया शासन, राणा शासन थियो, त्यसलाई अन्त गर्नलाई नेपाली कङ्ग्रेस पार्टी स्थापना भयो। हरेक कुराको उद्देश्य हुन्छ, हरेक कुराको लक्ष्य हुन्छ। बिना उद्देश्य बिना लक्ष्य कोही हिँड्छ भने त्यो पागल हो। कुनै पनि हामी जीवनमा जिउँदाखेरि लक्ष्य र उद्देश्य साथ जिउनुपर्छ। आज नेपाली कङ्ग्रेस स्थापना भएको जहानिया शासन, राणा शासन सिद्ध्याउनको लागि हो, त्यो सिद्ध्याए, त्यसको ब्याज खाँदैछन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालमा पञ्चायत व्यवस्था राजतन्त्र अन्त गरेर गणतन्त्र स्थापनाको लागि हो, त्यसको ध्येय त्यही हो। अनि त्यो अहिले 62-63 सालको आन्दोलनमा त्यो पूर्ण भयो र त्यसको ब्याज अहिले केपी ओली खाँदै हुनुहुन्छ। त्यसकारण हरेक कुराको ध्येय हुन्छ, उद्देश्य हुन्छ। अब हामीलाई नेपाली कङ्ग्रेस र नेकपा होइन, हामीलाई वैकल्पिक शक्तिको आवश्यकता छ। अब हामीलाई व्यवस्था परिवर्तन होइन, जनताको अवस्था परिवर्तन गर्न जरुरी छ। समृद्धिमुखी राजनीति गर्न जरुरी छ। यहाँ अहिले जनजागरण पार्टीले त्यो शब्द निकाल्नु भएको छ, समृद्धिको राजनीति, लोक कल्याणकारी राजनीति गर्न जरुरी छ। समृद्धिको कुरा हेर्नु, समृद्धि त्यसै हुँदैन, शान्ति नभएसम्म समृद्धि हुँदैन। शान्ति हुनको लागि विभेद अन्त हुनुपर्छ। तर हाम्रो देश, हाम्रो समाज अहिले पनि विभेदयुक्त छ। तपाईँ र म विभेदमा छौँ। सबभन्दा तल्लो वर्गमा, शोषित वर्गमा यदि दलित भन्छन् भने दलितको पनि महादलित आज हामी हुन परेको छ। त्यसको अनुभव तपाईँलाई छ, क्रिस्चियन समुदायलाई छ।
त्यसको तितो अनुभव। आज प्रजातन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ, तर बाइबल बाँडेकै आधारमा जेलमा हालिन्छ। विभेद हो कि होइन? देश अझै पनि विभेद छ, यो कुरा स्वीकार गर्नुहोस्। आँखामा पट्टी नलगाउनुहोस्, आँखा हेर्नुहोस्। अब विभेद अन्त हुनुपर्छ समृद्धिमुखी राजनीतिको लागि, त्यसको निम्ति केही गर्नुपर्छ। दोस्रो कुरा, हामीले व्यवस्थामा अथवा संविधानमा अपुरा कुराहरू छन्। अब देश एउटा शासकीय स्वरूप बदल्नतिर लाग्नुपर्छ, किनभने संसदीय व्यवस्था फेल भइसक्यो। केपी ओलीलाई सोध्नुहोस्, यो फेल भइसक्यो। अब संसदीय व्यवस्थाले हामी अगाडि जान सक्दैनौँ। त्यसकारण अब शासकीय स्वरूप बदल्नुपर्छ। त्यसको मुख्य कुरा के हो त? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपतिको हरेक जनताले भोट हालेर जिताउनुपर्छ। हामी त्यतातिर जानुपर्छ। अब बृहत राजनीति सहमति गरेर त्यतातिर जानुपर्छ। उद्देश्य क्लियर हुनुपर्छ राजनीतिको। समृद्धिमुखी राजनीति गर्नुपर्छ, त्यसको निम्ति विभेद अन्त हुनुपर्छ। विभिन्न खालका विभेद म अहिले त्यसको व्याख्या गर्दिनँ, हामीसँग समय छैन। अर्को कुरा, अपुरा संविधानमा अपुरो कुराहरूलाई अब पूर्ण गर्नुपर्छ। प्राप्त उपलब्धिलाई रक्षा गर्दै बाँकी कुरालाई राष्ट्रिय सहमति गरेर शासकीय स्वरूप अब बदल्नुपर्छ। अब मेरो भन्नुको अर्थ 46 सालमा ल्याइएको प्रजातन्त्र, त्यसपछि गरिएका प्र्याक्टिस, संसदीय प्र्याक्टिस फेल भएको छ आजको दिनमा। त्यो कुरामा तपाईँ सहमत हुनुपर्छ। र अब बृहत मोर्चा बनाएर राजनीति सहमति गरेर जसरी गणतन्त्र ल्याउनु भएको थियो, ल्याइएको थियो, त्यसरी नै अब शासकीय स्वरूप बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक संसद, विज्ञहरूबाट मन्त्री परिषद र पूर्ण शक्तिशाली लोकपालको व्यवस्था अबको आवश्यकता हो। सबैले यदि क्रिस्चियन हुनुहुन्छ भने आमेन भन्नुहोस्। समाजवादी पार्टीले हेर्नुहोस्, पार्टी कहिले पनि साध्य होइन, साधन हो। पार्टीलाई साध्य नबनाउनुहोस्। हामी लक्ष्यमा पुग्ने हो। लक्ष्यमा पुग्नलाई कहिले साइकल चढिन्छ, कहिले खुट्टाले हिँडिन्छ, कहिले मोटरसाइकल चढिन्छ, कहिले कार चढिन्छ, कहिले हेलिकप्टर चढिन्छ। त्यो तर लक्ष्यमा पुग्ने महत्त्वपूर्ण कुरा हो। आज हामी किन राजनीति गर्दैछौँ? राज्यलाई व्यवस्थित गर्नलाई हो नि। अब राज्य कहाँ छ अहिले? अव्यवस्थित छ। अबको आवश्यकता के हो त? अग्रगमन सोच के हो त? कोही चाहिँ प्रतिगामी सोचमा चाहिँ ढुलमुली अझै पनि राजा ल्याउनलाई कसिरहेका छन्, हिन्दू राज्य बनाउन कसिराखेका छन्। र हाम्रो सोच के हो? हाम्रै क्रिस्चियनहरू पनि हिन्दू राज्य हो भन्ने बनाउनुपर्छ भने कहाँ के किन मती भ्रष्ट भएको छ हाम्रो? कोही चाहिँ ब्याज खाएर चाहिँ यही व्यवस्था ठिक छ भनेर यो के भन्छ यो यथास्थिति सोचमा छन्। तर हाम्रो सोच के हो? हाम्रो लक्ष्य के हो? हाम्रो उद्देश्य के हो? म जनजागरण पार्टीलाई र अहिले यो जुन एकता सभा गर्नुभयो, तपाईँहरूको पनि धारणा, देशप्रतिको धारणा स्पष्ट होस् भन्ने शुभकामना दिन चाहन्छु। म एउटा आस्थाको आधारले तपाईँहरूसँग एकैबद्धता चलाउन चाहन्छु, तर मेरो विचार चाहिँ फरक छ है। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय मसीह, सालोम अनि गणतान्त्रिक सङ्घीय अभिवादन। नमस्कार।